दर्शकवृन्द, अतिथि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी आज आइपुगेका छौँ रुपन्देही जिल्लाको भैरहवामा र भैरहवामा रहेका विभिन्न सरकारी कार्यालयहरूमा गइरहेका छौँ। सम्पूर्ण कार्यालयको विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले हामी आइपुगेका छौँ सहरी तथा भवन डिभिजन कार्यालय भैरहवामा। हाम्रो माझमा हुनुहुन्छ यस कार्यालयका कार्यालय प्रमुख रमेश थिङ, उहाँसित कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, आएको कति भयो कार्यालयमा?
करिब करिब 15 दिन भयो।
भर्खरै आउनु भएको छ, योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो सर?
म नेपालगञ्जमा थिएँ।
यही कार्यालयमा हुनुहुन्थ्यो। अब नेपालगञ्ज र यहाँको परिवेश केही फरक पाउनुभयो?
परिवेश त त्यही हो, अब तराई क्षेत्र हो, काम गर्ने क्षेत्र पनि त्यही हो, परिवेश फरक छैन र एउटै प्रदेश पनि त्यही हो।
हजुरहरूको काम कर्तव्य अथवा तपाईँको अधिकारहरू के रहन्छन् सर?
अब मेरो अधिकार भन्ने हो भने एज अ आयोजना प्रमुखको रूपमा म यहाँ कार्यरत छु र म जहाँ भनौँ न यस्तै निकायमा जहाँ सरुवा भए पनि आयोजना प्रमुखकै रूपमा हुन्छु। काम गर्ने भनेको हामीले तीनवटा सेक्टरमा काम गर्छौँ। हब भन्छ, हाउसिङ भन्छ, अर्को अर्बन डेभलपमेन्ट भन्छ, अर्को बिल्डिङ भन्छ। भनेको आवास क्षेत्रमा काम गर्छौँ, अर्को चाहिँ सहरी विकास क्षेत्रमा काम गर्छौँ, अर्को भवन निर्माणमा हामी काम गर्छौँ। त्यही आयोजनाहरूको चाहिँ सम्पादन गर्ने काम चाहिँ मेरो जिम्मेवारीमा पर्छ।
अब सर आइसक्नु भएको छ, यो आर्थिक वर्षमा अब यस कार्यालयले के कस्ता कामहरू अगाडि बढाउँछ, गर्नुहुन्छ तपाईँहरूले?
अघि नै मैले उल्लेख गरिहालेँ, तीनवटा क्षेत्रमा हामीले काम गर्नुपर्छ। आवास क्षेत्रमा हामीले काम गर्नुपर्दाखेरि चाहिँ सुरक्षित नागरिक आवास भन्ने छ। यो देशभरि नै चाहिँ जुन खरको छानालाई चाहिँ विस्थापित गरेर चाहिँ जस्ता पाता काठ र जस्ता पाता फेर्ने भनेर चाहिँ नेपाल सरकारको जुन कार्यक्रम छ त्यही कार्यक्रम नै हामीले यहाँबाट चाहिँ सम्पादन गर्नुपर्छ। विगतमा चाहिँ अख्तियारी नै त्यसको चाहिँ हामीले नै त्यसको कार्यक्रम अख्तियारी नै हामीसँग हुने गर्दथ्यो भने अब विगत एक वर्षदेखि चाहिँ यसको अख्तियारी चाहिँ नगरपालिकालाई गएको छ, बजेट अख्तियारी, तर त्यसको समन्वयात्मक भूमिका चाहिँ हामीले खेल्नु पर्दछ। अब यसमा चाहिँ अनुदान रकम विगतमा चाहिँ 50,000 हुन्थ्यो, अहिले चाहिँ 75,000 भएर आएको छ। र यसमा चाहिँ कस्तो हुन्छ भने विपन्न, जो विपन्न छ, जसको घर चाहिँ फुसले छाएको छ र अनि आफैले चाहिँ घर निर्माण गर्न चाहेमा चाहिँ नेपाल सरकारले उहाँहरूको लागि चाहिँ 50,000 अनुदान रकम उपलब्ध गराउँछ र त्यो अनुदान रकम चाहिँ दुई किस्तामा उपलब्ध हुन्छ, 60 र 40। अब अहिलेको हकमा हिसाब गर्ने हो भने त 75,000 उपलब्ध हुन्छ, त्यो पनि दुई किस्तामा उपलब्ध हुन्छ। र यसका लागि चाहिँ हाम्रो भूमिका के हुन्छ भनेदेखि सदस्य सचिवको रूपमा अब यसको चाहिँ जिल्लाको संयोजक हुन्छ, माननीय ज्यू हुनुहुन्छ जुन सांसद, अनि उहाँको संयोजकत्वमा उहाँ संयोजक हुनुहुन्छ अनि सम्बन्धित नगरपालिकाको प्रमुख सदस्य र हामी चाहिँ सदस्य सचिव हुन्छौँ। र नगरपालिकाबाट चाहिँ ती घरहरूको चाहिँ सर्वेक्षण गरेर आएका फारमहरूको आधारमा चाहिँ हामीले यहाँ मार्किङ गर्छौँ र त्यो मार्किङ गरेर चाहिँ लाभग्राहीको सूची प्रकाशित हुन्छ, त्यो समिति हुन्छ, त्यो समितिले चाहिँ पास गर्छ र त्यो सूची पास भइसकेपछि सम्बन्धित नगरपालिकालाई हामीले त्यो चिठी लेखेर पठाउँछौँ र त्यो लिस्टको आधारमा चाहिँ सम्बन्धित नगरपालिकाले सम्झौता गरेर भुक्तानी दिने कार्य गर्छ। त्यो दुई किस्तामा सम्झौता गर्ने बेला 60%, काम सम्पन्न भएपछि 40%। त्यो चाहिँ आवास क्षेत्रको हो। यसमा चाहिँ हाम्रो भूमिका समन्वयात्मक भूमिका हो। अर्को हाम्रो चाहिँ सहरी विकासतर्फको काम हुन्छ। हामीले विभिन्न सडक बनाउँछौँ, नाला निर्माण गर्छौँ, फुटपाथ निर्माण गर्छौँ होइन, यो विभिन्न नगरपालिकाहरूमा होइन। र अर्को चाहिँ हामीले भवन निर्माण गर्छौँ।
तपाईँले सडक बनाउँछौँ, नाली बनाउँछौँ पनि भन्नुभयो, यो काम फेरि स्थानीय तहले पनि गर्ने, सडकले पनि गर्ने, पूर्वाधार विकासका विभिन्न अन्य पनि निकायहरू छन् होइन सर? उहाँहरूले कति तपाईँहरूले कति कस्तो हुन्छ अथवा तपाईँहरूको समन्वय भूमिकाहरू उहाँहरूसँग कस्ता कस्ता कुरामा समन्वय भइरहेको अवस्था?
काम त हामीले केन्द्रको होस् या प्रदेशको होस् या स्थानीय होस्, कुनै पनि ठाउँ त स्थानीय तहभित्र नै परेको हुन्छ र विशेष गरी हामीले गर्ने कार्यहरू चाहिँ अलि ठुलो प्रकृतिको हुन्छ, केन्द्रबाट चाहिँ आउने कार्यक्रमहरू भएको भएर त्यस्तो किसिमको चाहिँ हामीले निर्माण गर्छौँ होइन।
कतिपय चाहिँ अलिकति ठुला प्रकृतिका भवनहरू पनि निर्माण गर्छ। स्थानीय तहले पनि भवन बनाइराखेको हुन्छ, तर हामीले पनि बनाउँछौँ। हाम्रो चाहिँ अलिकति सरकारी बिल्डिङहरू पर्छ, सभा हलहरू पर्दछ, हस्पिटल बिल्डिङहरू पर्दछ, जुन चाहिँ अलिक ठुलो प्रकृतिका भवनहरू चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ।
अब यो सबै तपाईँको चाहिँ ठेक्का प्रक्रियाहरू अनलाइन सिस्टमबाट भन्ने कुराहरू पनि छ नि सर। फेरि चाहिँ सर्वसाधारणहरूले जनताहरूले आरोप पनि लगाउनुहुन्छ, तपाईँहरूलाई बेला बेलामा भन्ने पनि गरेको पाइन्छ, अब सबै यो मिलोमतोमा हुन्छ भन्ने कुराहरू पनि छ नि सर। यसलाई कसरी हजुरले हेर्नु भएको छ?
यो अहिले नै त्यो भनिहालेँ नि, अनलाइन हुने बित्तिकै कसरी मिलोमतो हुन्छ, यो सबैले हरेकले आफ्नो मोबाइलबाट हेर्न सकिने विषय हुन्छ। यो चाहिँ देशको जुनसुकै कुनाबाट पनि चाहिँ यसमा इबिडिङ गर्ने चाहिँ त्यो चाहिँ एसेस हुन्छ जसले त्यो चाहिँ लिएको छ होइन। त्यो भएको भएर यसमा त त्यस्तो मिलोमतो भन्ने त कुनै पनि चाहिँ सम्भावनै छैन। एकदमै चाहिँ फेयर हुन्छ, एकदमै चाहिँ यसमा पारदर्शिता एकदमै धेरै हुन्छ।
अनुगमनको पाटोहरू पनि तपाईँहरूकै हो सर कि के हो?
अब अनुगमन पनि त हामीले नै गर्छौँ नि।
अनुगमन अब गर्दा के कस्ता कुराहरूलाई ख्याल गर्नुहुन्छ अथवा कुनै पनि ठेकदारले अब लियो भनेपछि कामहरू के कसरी भइरहेछ, अब हरेक कुराहरूको मोनिटरिङ त तपाईँहरूले गर्नुपर्ने हुन्छ, कसरी भइरहेछ?
वास्तवमा हामीहरू ड्युटी नै अब प्रोक्युरमेन्टदेखि अन्त्य नहुन्जेलसम्म त हाम्रो पुरै ड्युटी नै भइगयो नि। र त्यो अनुगमनको क्रममा पनि चाहिँ अब तोकिएको मापदण्ड अनुसार चाहिँ काम भएको छ कि छैन होइन, त्यो मापदण्ड अनुसार चाहिँ काम गर्नुपर्ने चाहिँ बेला बेलामा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ टेस्ट गरेर चाहिँ काम गर्ने गराइराखेको अवस्था हुन्छ र होइन। सम्बन्धित प्राविधिकहरूले पनि त्यो चाहिँ दिएको स्पेसिफिकेसन के छ, हामीलाई हाम्रो आवश्यकता के हो अनि त्यही अनुसार चाहिँ फिल्डमा उतार्ने काम हो क्या। के दिएको छ हामीलाई स्पेसिफिकेसन त्यही अनुसारको चाहिँ फिल्डमा चाहिँ काम भइरहेको हुन्छ।
अब भवन तथा सहरी विकास भनेर भन्नुभएको छ, सहर विकास गर्दा कुनै पनि विकास गर्दा विनाश पनि हुन्छ भन्ने कुरा छ नि सर होइन? अब यसलाई कसरी हेर्नु भएको छ? विभिन्न प्रदूषणका कुराहरू हुन्छन्, अन्य धेरै कुराहरू भइराखेका हुन्छ सर होइन? यसलाई म्यानेज गर्नको लागि केही चाहिँ छ कि छैन अथवा कस्तो छ?
होइन, म्यानेज गर्ने भन्दा पनि अब काम गर्दाखेरि केही न केही चाहिँ अब्स्ट्याकलहरू आउँछ। जस्तो कि सडक निर्माण गर्दाखेरि अब धुलोहरू आउन सक्छ होइन, अब त्यसले चाहिँ पब्लिकको स्वास्थ्यमा असर गर्न सक्छ। तर त्यसलाई कसरी उ गर्ने भन्दाखेरि काम हुने बेलामा चाहिँ त्यहाँ हामीले पानी छर्किनुपर्छ होइन, स्प्रिङ्कलिङ भन्ने, त्यसरी गरेर चाहिँ निर्माण कार्य गर्नुपर्छ। पब्लिकको स्वास्थ्यमा प्रतिकूल नहुने गरेर चाहिँ निर्माण कार्य गर्नुपर्छ र त्यो अहिलेको आवश्यकता पनि।
ठुल्ठुला बिल्डिङ बन्दाखेरि पनि अब ध्वनि प्रदूषण पनि हुने भन्ने कुराहरू व्यापक रूपमा उठ्ने गर्छ नि सर, त्यसलाई कसरी हेर्ने?
ध्वनि प्रदूषण त अब त्यति इन्डस्ट्रियलाइज एरियामा त हामीले त्यो हात हालेको छैनौँ होइन। त्यो हिसाबले हेर्दाखेरि ध्वनिको हिसाबले त अब त्यति उ गरिएको छैन। त्यो हिसाबले हाम्रो ध्वनि प्रदूषण हुने किसिमको चाहिँ निर्माण कार्य भएको पनि छैन। तर निर्माण कार्य गर्ने मान्छेको लागि चाहिँ सेफ्टी चाहिँ एकदम चाहिँ अनिवार्य हो भनेर सेफ्टीको लागि चाहिँ हामीले एकदम विशेष ध्यान दिएका छौँ।
तपाईँहरू कार्यक्षेत्र रूपन्देही जिल्ला मात्रै अथवा अन्य कुन जिल्ला सर?
होइन, हामीले यस रूपन्देहीबाट चाहिँ 5वटा जिल्ला हेर्नुपर्छ, जसमा चाहिँ रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, पाल्पा र गुल्मी, यी 5वटा जिल्ला चाहिँ हाम्रो कार्यक्षेत्र अन्तर्गत पर्दछ।
यति ठुलो कार्यक्षेत्र चाहिँ छ सर होइन? अब भ्याइन्छ अथवा सबैलाई समेट्न सकिन्छ, सबै कामहरू चाहिँ छिटो छरितो स्मुथली भइरहेको हुन्छ त सर?
एकदम अवश्य नै हाम्रो कोसिस पनि छिटो नै सकोस् भन्ने हुन्छ। अब कतिपय केसमा चाहिँ अब निर्माण कार्य गर्ने बेलामा चाहिँ साइट क्लियरेन्समा हुने समस्याले गर्दाखेरि स्थानीयको अवरोधहरू हुन्छ। त्यसमा चाहिँ हामीले अब कोसिस गर्दा गर्दा पनि केही केही पाटोहरू चाहिँ अब त्यहाँ ढिलो हुन गइरहेको अवस्था पनि हुन्छ। नभए त हाम्रो प्राविधिक तर्फबाट त हाम्रो सम्बन्धित ठाउँमा जहाँ साइट छ त्यहाँ हाम्रो चाहिँ खटिरहेको प्राविधिकहरू हुन्छ, उहाँहरूले चाहिँ काम गरिरहेकै अवस्था छ। त कुनै कुनै अवस्थामा चाहिँ त्यो अब स्थानीयको अवरोधले गर्दाखेरि निर्माण कार्यमा बाधा पुग्ने अवस्था चाहिँ हुन्छ।
तपाईँ अनुगमनको लागि सबै जिल्लाहरू जाने गर्नु भएको छ सर?
गइरहेको छु सकेसम्म मैले। अब भनौँ न, यहाँ हाम्रो त तह तहको हुन्छ होइन, इन्जिनियर हुन्छ, ओभरसेयर हुन्छ, सुपरभाइजर हुन्छ होइन। अब मैले पनि हेर्नुपर्ने हुन्छ र सबै ठाउँमा नभए पनि अधिकांश ठाउँमा चाहिँ मैले भ्याइरहेको अवस्था छ।
तपाईँका मातहतमा रहेका कर्मचारी कतिजना सर यस कार्यालय अन्तर्गत?
अब हामी कहाँ चाहिँ दरबन्दी 3 जनाको इन्जिनियरको दरबन्दी छ, 4 जना चाहिँ ओभरसेयर हो प्राविधिक चाहिँ, र फिल्डमा त हाम्रो चाहिँ 50-60 जनाको रेन्जमा त हाम्रो चाहिँ सुपरभाइजरहरू हुन्छ।
तर सहरी तथा भवन डिभिजन कार्यालयमा कर्मचारीहरूको अपुग भएको कारणले गर्दाखेरि कामहरू अलिकता प्रभावशाली ढङ्गले अगाडि बढिरहेको छैन भन्ने गुनासाहरू आउँछन् नि सर।
होइन, त्यो हिसाबले त हामीले सोचेको छैनौँ। हामीले आएको कामहरू त एकदमै चाहिँ तोकिएकै समयभित्र गरिराखेकै अवस्था हो होइन। यो त एकदम फिल्ड बेसिस काम हो क्या। फिल्ड बेसिस भनिसकेपछि हाम्रो अफिसको कर्मचारी नै चाहिन्छ भन्ने भएन। हामीले हायरमा गरेको कर्मचारीहरू हुन्छन्, करारमा चाहिँ राखिएका कर्मचारी हुन्छन्, ज्यालादारीमा राखिएका कर्मचारी हुन्छन्। उहाँहरूबाट चाहिँ हामीले फिल्ड मोनिटरिङ गरेर भए पनि चाहिँ हामीले तोकिएको लक्ष्य चाहिँ पुरा गरिराखेका छौँ। जे चाहिँ हामीलाई आवश्यकता छ, के चाहिँ तोकिएको स्पेसिफिकेसन के छ, त्यो अनुसारले चाहिँ हाम्रो काममा चाहिँ पुरा गर्नलाई चाहिँ अगाडि बढिराखेकै अवस्था हो।
तपाईँहरू त सबै प्राविधिकहरू हुनुहुन्छ होइन सर? प्राविधिक कामहरू गर्दाखेरि धेरै त्रुटिहरू पनि अथवा चाहिँ मिस्टेकहरू पनि हुने गर्छ भन्ने कुरा पनि छ सर होइन? त्यस्तो भयो भनेपछि के कसरी समस्याको समाधानहरू गर्नुहुन्छ सर?
अब यस्तो हुन्छ, अब सबै निर्माण कार्यहरू भनौँ न, अब मान्छेले नै चाहिँ अब त्यसमा त मान्छे नै इन्भल्भ भएर गर्ने काम हो होइन। सकेसम्म हाम्रो चाहिँ त्यो चाहिँ तोकिएको मापदण्ड पुरा होस् भन्ने नै हाम्रो चाहिँ उद्देश्य हुन्छ र लक्ष्य पनि त्यही हो। तर निर्माण काम गर्दाखेरि कतै कदाचित कतै मिस्टेक भइहाल्यो भने त्यसलाई चाहिँ सुधार्ने पनि चाहिँ छँदैछ, त्यो सुधार गर्न पनि लगाइरहेको। फ्याक्ट्रीमा बन्ने चिज त 10% डिफेक्टिभ हुन्छ भने त यो त मान्छेले गर्ने चिज हो, कतै कतै त्रुटि हुन सक्छ, हुँदैन भन्न म भन्दिनँ। त्रुटि हुन गयो भने त्यसलाई सुधार्नुपर्छ भन्ने चाहिँ हाम्रो विषय हो र त्यसलाई सुधारेकै पनि छौँ र सुधारिरहेकै छौँ, त्यस्तो अवस्था छ। तर त्यस्तो चाहिँ समस्या चाहिँ कहीँ पनि मैले त्यस्तो देखिएको छैन अहिलेसम्म चाहिँ।
सर, कार्यालयमा आउने सेवाग्राहीहरूलाई के कस्तो सेवा दिन्छ हाम्रो कार्यालयले?
हाम्रो सेवाग्राही भनेकै अब निर्माण व्यवसाय हुनसक्छ। अब कसैले सूचना माग गर्नुभयो भने सूचनाको चाहिँ सूचना हामी दिन्छौँ होइन। हाम्रो सेवाग्राही भनेको अब कसै अब भनौँ न, अब यही सुरक्षित नागरिक आवासको केसमा भन्ने हो भने पब्लिकहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ लाभग्राहीको लागि चाहिँ सेलेक्सन भयो कि भएन भन्ने विषयहरू उहाँले चाहिँ जानकारी राख्नुहुन्छ र त्यो कुन अवस्थामा पुगेका छौँ भन्ने विषयहरू चाहिँ हामीले उहाँहरूलाई स्पष्ट चाहिँ गराएर पठाइरहेकै अवस्था हो। कोही पनि सेवाग्राही चाहिँ हाम्रो कार्यालयबाट चाहिँ निरुत्साहित भएर गएको छैन। यहाँबाट सेवा पाउनुपर्ने सेवाहरू चाहिँ एकदम समयमै पाएर चाहिँ जानुभएको अवस्था छ।
आफ्ना मातहतमा रहेका कर्मचारीहरूलाई तपाईँले बेला बखतमा अब मिटिङ जस्तो राखेर अथवा बोलाएर फोन मार्फत के कस्ता निर्देशनहरू दिनुहुन्छ?
होइन, हामीले बेला महिनामा एकचोटि चाहिँ स्टाफ मिटिङ पनि गर्ने गरेको छ। के कस्तो समस्याहरू चाहिँ उहाँहरूलाई फिल्डमा अथवा कार्यालयमा काम गर्दाखेरि पनि समस्या आइहाल्यो भने त्यसलाई चाहिँ कसरी निराकरण गर्ने भनेर हाम्रो स्टाफ मिटिङ बस्छ, छलफल गरेर हामी टुङ्गोमा पुग्ने गरेको अवस्था छ।
त्यसै गरी अब बेला बेलामा तपाईँलाई अब विभागले त्यसै मन्त्रालयले दिने निर्देशनहरू के हो सर?
हुन्छ नि, अब चाहिँ तोकिएको चाहिँ लक्ष्य अनुसार चाहिँ निर्माण कार्य गर्नु। अब जस्तो चाहिँ कतिपय केसमा चाहिँ भने अनुसारले चाहिँ प्रगति भइरहेको हुँदैन भनौँ न, यो अवस्थामा यति प्रगति हासिल गर्नुपर्ने, प्रगति गर्नुपर्दछ भन्ने किसिमको चाहिँ निर्देशनहरू आइरहेको हुन्छ। अब मैले अघि नै पनि भने कतिपय केसमा चाहिँ निर्माण कार्य गर्न जाँदाखेरि स्थानीयको अवरोधले गर्दाखेरि साइट क्लियरेन्समा समस्या हुने गर्दाखेरि चाहिँ हामी
स्थानीयको अवरोध मात्रै होइन सर, कुनै कुनै ठाउँमा हामीले कस्तो पनि देख्यौँ भने निर्माण व्यवसायहरूले ठिक टाइममा काम नसक्दा पनि ठुलो समस्या निम्तिएको विभिन्न जिल्लामा देखियो, त्यो नहोस् भन्नको लागि
एकदम हो, एकदम एकदम। अब निर्माण व्यवसायलाई त हामीले चाहिँ भनौँ न तोकिएको समयभित्र काम सम्पन्न गर्नको लागि हामीले पटक पटक उहाँहरूलाई त निर्देशन दिने गर्ने काम त हामी गरिरहेकै।
यदि उहाँहरूले टेर्नु भएन भने के कस्ता कारबाहीहरू अगाडि बढ?
कानुनी कारबाही छ नि, उहाँहरूले चाहिँ पेस गर्नुभएका चाहिँ के अरे ब्याङ्क ग्यारेन्टीहरू छन्, त्यो हामीले पहिलो फेजमा हामीले त्यो खिच्ने कार्यक्रमहरू पनि गइराखेकै हुन्छ। त्यसपछिको पनि मान्नु भएन, तोकिएको भनौँ न काम चाहिँ उहाँले चाहिँ गर्नै भएन भनेपछि ठेक्का तोड्ने पनि त उपायहरू छन्, त्यतातिर ठेक्का तोडेर कालो सूचीमा राख्ने पनि गर्नुपर्दछ र त्योहरू उपायहरू छन्।
अब अन्ततिर छौँ, धेरै जानकारीहरू त गराइसक्नु भएको छ। आफू प्रमुखको नाताले अब सम्पूर्ण आफ्ना सेवाग्राहीहरू अथवा आफ्ना मातहतमा रहेका जिल्लावासीहरूलाई र यस टेलिभिजन हेरेर बस्नु भएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हामीले गर्ने सेवामा कुनै चाहिँ भनौँ न तपाईँहरूलाई असहजता महसुस भयो अथवा ढिला सुस्ती भयो अथवा केही भयो भने डाइरेक्ट यहाँहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यालयले दिएको सेवामा चाहिँ कुनै कर्मचारीले चाहिँ ढिलो गर्यो भन्ने विषयमा चाहिँ यहाँहरूलाई त्यस्तो लाग्यो भने मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। त्यसमा एकदम नहिचकिचाइकन चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरा, हामीले गर्ने काममा चाहिँ तोकिएको गुणस्तर एकदमै चाहिँ बकाइदा हुन्छ र त्यो गुणस्तरमा हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ र तोकिएको चाहिँ म्यादभित्र सम्पन्न गर्नेतर्फ एकदम हामी प्रतिबद्ध छौँ। र यहाँहरू नागरिकले पनि चाहिँ अलिकति चाहिँ काम यो कुनै पनि विकास निर्माणको काम गर्दाखेरि नागरिकको पनि सपोर्ट चाहिन्छ। नागरिकले सपोर्ट गर्नु भएन भने हामीले त्यो विकास निर्माण सार्थक हुन सक्दैन। त्यही भएर कुनै पनि विकास निर्माण काम यहाँहरूको सहयोग एकदम हामीले पर्याप्त पायो भने हामी चाहिँ तोकिएको म्यादभित्र र तोकिएको मापदण्ड पुरा गरेर हामी निर्माण कार्य गर्न सक्छौँ। त्यही भएर यहाँहरूको पनि साथ सहयोग लिएर नै हामी चाहिँ काम गर्न चाहिँ एकदम तत्पर छौँ, यही भन्न चाहन्छु म।
यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी गराइदिनु भयो, त्यसको लागि धन्यवाद सर हजुरलाई।
धन्यवाद।